हार्दिक स्वागत छ तपाईलाई यो युट्युब च्यानलमा। म हुँ ज्योतिषी गोविन्द प्रसाद पौडेल र आजको राशिफल जानकारी गराउनुभन्दा अगाडि जानकारी गराउन चाहन्छु आजको तिथिमिति र समयको बारेमा। आज मिति 2076 साल वैशाख 18 गते बुधबार, तदनुसार सन् 2019 जुन 1 तारिक वैशाख कृष्ण पक्षको द्वादशी तिथि, पूर्वभाद्रपद नक्षत्र रहेको छ भने वैधृति योग, त्यसैगरी कौलव करण रहेका छन् र आनन्दादि योगमा भने आज पद्मयोग रहेको छ। मीन राशिमा चन्द्रमा उत्तर दिशामा रहेका छन्। सूर्योदय बिहान 5:27 भएको छ भने सूर्यास्त बेलुका 6:36 हुनेछ। र यो बीचमा आजको शुभ समय र अशुभ समयको बारेमा जानकारी गराउँछु। आजको शुभ समय हेर्दाखेरि बिहान सूर्योदय पछाडि 8:43 र त्यसै गरी 10:22 पछाडि 12:01 र बेलुका 5:58 पछाडि 6:36 अत्यन्त राम्रो समय रहेका छन्। यो राम्रो समयमा नयाँ कामको थालनी गरेको खण्डमा अथवा नयाँ यात्रा गरेको खण्डमा नयाँ काम अथवा यात्रा सफल हुनेछ। र आजको अकारक समय अर्थात् अशुभ समयको बारेमा पनि म जानकारी गराउँछु। अशुभ समय अर्थात् अकारक समय हेर्दाखेरि बिहान 8:43 पछाडि 10:22 समय र त्यसै गरी 12:01 पछाडि 1:40 समय अत्यन्त अकारक रहेका छन्। यो समयमा सकारात्मक कामहरू नगर्दा नै राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। राशिफलमा मेष राशिबाट म राशिफल सुरु गर्छु। मेष राशिको राशिफल हेर्दाखेरि आज अत्यन्त सकारात्मक समय छ भनेर भन्ने अवस्था छैन। आज अचानक खर्चको सामना गर्नुपर्ने खालको समय रहेको छ। साथीभाइ इष्टमित्रसँग यात्रामा रमाउने खालको समय छ, परन्तु खर्चको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। पठन पाठनको क्षेत्रमा पनि मध्यम खालको प्रगति हुनेछ। धेरै राम्रो खालको प्रगति र राम्रो खालको अपर्च्युनिटी भने आज देखिएको छैन। वृष राशिको लागि पनि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा सँगसँगै पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुनेछ। प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ। वैवाहिक जीवनमा पनि उतार चढावमा हुनुहुन्थ्यो भने आजको दिनले नयाँ खालको अनुभव तपाईँलाई दिलाउन सक्छ। अर्थात् आजको समय अत्यन्त सकारात्मक रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि पनि अत्यन्त सकारात्मक समय छ। आज मान प्रतिष्ठा पदोन्नति सँगसँगै इष्टमित्रको साथ र सहयोग तपाईँलाई प्राप्त हुनेछ। साथमा नयाँ नयाँ ठाउँको भ्रमण गर्ने अवसरहरू पनि जुट्नेछ भने सम्पूर्ण खालका पुराना अवरोधहरूबाट मुक्ति मिल्नेछ र सकारात्मक ऊर्जा तपाईँलाई प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशिको लागि पनि त्यति उत्कृष्ट समय मानिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ। सन्तान पक्षसँगको समझदारीमा आज कमी आउनेछ भने सन्तानबाट अब्जसको सामना गर्नुपर्ने खालको अवस्था सिर्जना हुनेछ। साथमा पठन पाठमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। सिंह राशि। सिंह राशिको लागि पनि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै आज सोचेको कामहरू पुरा हुनेछन्। पुराना रोगव्याधिले छोड्नेछन् भने पुराना शत्रुहरू पनि आज पराजित हुनेछन्। नयाँ खालको अवसर तपाईँलाई प्राप्त हुनेछ। आज अत्यन्त फलदायी समय रहेको छ। प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रो खालको अवसर प्राप्त हुनेछ। कन्या राशि। कन्या राशिको लागि पनि अत्यन्त शुभ समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै यात्रामा सफलता मिल्नेछ। वैदेशिक यात्राको सोच बनाउनु भएको छ भने आजको दिनले साथ दिनेछ। अत्यन्त शुभ समय छ। पठन पाठनको क्षेत्र सँगसँगै हरेक कुराहरू सकारात्मक बन्नेछन्। साथीभाइको सहयोग पनि प्रशस्त प्राप्त हुनेछ। तुला राशि। तुला राशिको लागि पनि खासै उत्कृष्ट समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ। साथमा स्वास्थ्य समस्याहरू पनि बढ्ने खालको समय रहेको छ। साथीभाइ र इष्टमित्रहरूले आज भरोसा गर्न लायक काम गर्ने छैनन्, अर्थात् उनीहरूबाट अब्जस सँगसँगै नराम्रो खालको कुराहरू तपाईँले सुन्नुपर्नेछ। आज अलिकति अकारक समय रहेको छ। मनलाई कन्ट्रोल गर्दै सकारात्मक ऊर्जा मनमा लिँदै अगाडि बढेको खण्डमा पनि केही राहत मिल्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि त्यति उत्कृष्ट समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीहरूले सताउने खालको समय रहेको छ। धर्मकर्म अर्थात् मान्यजनप्रतिको आधार भावमा आज कमी आउनेछ भने मान प्रतिष्ठामा समेत आघात पुग्न सक्ने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति नहुने खालकै समय रहेको छ। धनुराशि। धनुराशिको लागि पनि खासै उत्कृष्ट समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ भने पारिवारिक झमेलामा फस्न सक्ने खालको समय रहेको छ। पारिवारिक स्वास्थ्यमा पनि खराबी देखा पर्नेछ भने आफ्नो परिवारको लागि खर्च बढ्नेछ। मनमा अशान्ति छाउनेछ भने अरू सोचेका कामहरूमा पनि कमजोरी फिल हुनेछ। मकर राशि। मकर राशिको लागि पनि अत्यन्त शुभ समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै आत्मबलमा वृद्धि हुनेछ। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुने खालको समय रहेको छ। सोचेका कामहरू पुरा हुनेछन् भने मान्यजन र आफन्तहरूले पनि प्रशंसा गर्नेछन्। नयाँ नयाँ खालका अवसरहरूमा रमाउन मिल्ने खालको समय रहेको छ। अत्यन्त सकारात्मक समय छ। सकारात्मक समयलाई अझ बढी सकारात्मक बनाउँदै अगाडि बढ्नुहोला। कुम्भ राशि।
कुम्भ राशिको लागि भने त्यति उत्कृष्ट समय देखिँदैन। भोलिमा नकारात्मकता वृद्धि हुन सक्छ। अवधिको सामना गर्नुपर्ने खालको समय रहेको छ। खानपिनको क्षेत्रमा पनि मन जानेछ, परन्तु आजको मिष्ठान्न भोजनहरूले पनि तपाईँको आत्मतृप्ति भने नहुने समय रहेको छ। साथमा पठन पाठन र सकारात्मक कुराहरूमा भने मन खिन्न हुने खालको समय रहेको छ। अन्तमा मीन राशि। मीन राशिको लागि अत्यन्त राम्रो समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै साथीभाइको सहयोग प्राप्त हुनेछ। नयाँ नयाँ ठाउँको अवसरहरू मिल्नेछ, घुम्ने अवसरहरू मिल्नेछ। साथमा साथीभाइको सहयोग पनि प्राप्त हुनेछ। प्रेमको सम्बन्धमा पनि आज सुधार आउने खालको समय रहेको छ। साथमा श्रीमान श्रीमती बीचको मिसअन्डरस्ट्यान्डिङ पनि हटेर जानेछ। सकारात्मक समय रहेको छ र मनलाई आनन्द दिने समय रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो राशिफल कस्तो लागेको छ? पक्कै पनि मन परेको छ भने सेयर गर्न नभुल्नुहोला र साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, शुभ दिन।